स्वागत छ। यो हो एबीसी टेलिभिजन कार्यक्रम नीति तथा सुशासन। दर्शकवृन्द, सदा झैँ आज पनि तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। यहाँहरूलाई अवगत छ, मैले तपाईहरुको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएको छु। कहिले सङ्घीय सरकारका गतिविधि, कहिले स्थानीय तहका सरकारका गतिविधि त कहिले प्रान्तीय तहका सरकारका गतिविधिहरू। आज विशेष गरेर म तपाईहरुलाई स्थानीय तहको सरकारको गतिविधितर्फ लाँदैछु। आएको पनि लगभग 14-15 महिना भइसक्यो। यतिन्जेलसम्म स्थानीय तहको सरकारहरूले के के गरे, अब के के गर्दैछन्, जनप्रतिनिधिहरू कहाँ कहाँ छन्, के के गर्दैछन् भन्ने विषयमा हामीले कुराकानी गर्ने गरेका छौँ। हाम्रो कार्यक्रमको उद्देश्य हो जस्ताको तस्तै सरकारका गतिविधिहरू आम समुदाय समक्ष ल्याउने र भएका गतिविधिहरू जस्ताको तस्तै यहाँहरूको माझ प्रस्तुत गर्ने। दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि प्रदेश नम्बर 1 को खोटाङ जिल्लाबाट हुनुहुन्छ गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राईज्यू। चुईचुम्बा गाउँपालिका एउटा धार्मिक सांस्कृतिक आफ्नै महत्त्व र पहिचान बोकेको गाउँपालिका हो। उक्त गाउँपालिका नमुना बनाउनका लागि लागि पर्नुभएको छ युवा नेता भूपेन्द्र राई। आउनुहोस् दर्शकवृन्द, आज हामी उहाँसँगका कुराकानीमा साथ दियौँ। नमस्कार, स्वागत छ एबीसी टेलिभिजनको कार्यक्रम नीति तथा सुशासनमा।
हजुर धन्यवाद। हजुर धन्यवाद।
यहाँ एउटा युवा नेता हुनुहुन्छ, विशेष गरेर पूर्वाञ्चलमै चर्चित व्यक्तित्व पनि हुनुहुन्छ। गाउँपालिका चुईचुम्बालाई नमुना बनाउनका लागि यहाँ लागि पर्नुभएको छ।
हजुर,
तपाईँ आउनुभएको एक वर्ष भयो भन्दा बढी भइसकेको छ। यति बेलासम्म तपाईँले के कस्ता कामहरू गर्नुभयो जो हिजो थिएनन्?
हामी गएको असार 14 गते दिपुङ चुईचुम्मा गाउँपालिकामा निर्वाचित भइसके पश्चात हामीले जनताको भावनालाई सम्मान गर्दै, जनताको इच्छालाई सम्मान गर्दै अगाडि बढिरहेका छौँ। त्यस गाउँपालिका तपाईँले जस्तो भन्नुभयो, दिपुङ चुईचुम्मा गाउँपालिका सदरमुकामदेखि नजिकै गाउँपालिका भए पनि अत्यन्तै कठिन यात्रामा त्यहाँको नागरिकहरूले बाँच्नु परिरहेको थियो। त्यो कुरालाई चिर्ने काम हामीले यसपालि गरिसकेका छौँ। एक वर्ष हामीले आफूले त्यहाँको प्रशासन चलाउँदै गर्दा, त्यहाँ काम गर्दै गर्दाको हाम्रो अनुभव, तिता मिठा अनुभव धेरै छन्। तथापि हामीले धेरै कामहरू गऱ्यौँ। पर्यटनको क्षेत्रमा हामीले निकै महत्त्वपूर्ण फड्को मारेको छौँ। दिप्लुङ झरना 176 फिट अल्गो झरना छ, त्यो छायामा थियो, त्यो झरना छायामा थियो, त्यसलाई हामीले सौन्दर्यकरण गर्ने काम गरिरहेका छौँ। गएको वर्ष हामीले 25 लाख रुपियाँ विनियोजन गऱ्यौँ र त्यसको पूर्वाधार निर्माण सौन्दर्यकरण गर्ने काम गरिरहेका छौँ। र यसपालि हामीले यो वर्ष हामीले 20 लाख रुपियाँ त्यही झरनाको सौन्दर्यकरणका लागि, पर्यटक क्षेत्र निर्माणका लागि हामीले विनियोजन गरेका छौँ। त्यो झरनालाई हामीले पूर्वाञ्चलकै राम्रो पर्यटकीय झरना बनाउने कोसिस गरिरहेका छौँ र त्यो हामी सफल हुन्छौँ भन्ने लागेको छ। त्यस्तै हामीले पर्यटनको क्षेत्रमा भिरचुङमा वडा नम्बर 4, हाम्रो वडा नम्बर 4 को भिरचुङमा डाँडा, बतासेको भिरचुङमा डाँडाबाट प्याराग्लाइडिङ, सराङकोटको पोखराको सराङकोटमा उड्ने प्याराग्लाइडरहरू लगेर हामीले सफल परीक्षण उडान गरेको छौँ र त्यसलाई हामी व्यावसायिक गर्ने कोसिस गरिरहेको छौँ। किनभने स्थानीय सरकार अब आफै पनि आत्मनिर्भर हुनुपर्छ। त्यसका लागि हामीले हाम्रो पर्यटन क्षेत्रहरूलाई वृद्धि गरेनौँ भने, सौन्दर्यकरण गरेनौँ भने, पर्यटकीय क्षेत्रहरूको निर्माण गरेनौँ भने हामी पछि पर्छौँ। त्यसका लागि हामी लागेका छौँ। र यो वर्ष हामीले बोटानिकल चाहिँ स्पोर्ट भनेको चाहिँ बोट बिरुवाहरू हाम्रो गाउँपालिकामा भएका जडीबुटीहरूको संरक्षण गर्न एउटा बोटानिकल पार्कको पनि निर्माण गर्ने भनेको छौँ। सेसथुम्की डाँडा, जुन चाहिँ दिपुङ चुईचुम्मा गाउँपालिका वडा नम्बर 2 को डाँडा गाउँको माथिल्लो शिरमा पर्छ त्यो, त्यसलाई हामीले बोटानिकल पार्कको रूपमा स्थापित गर्न कोसिस गरिरहेका छौँ र हामीले धेरै कामहरू गरिरहेका छौँ। तपाईँले सोध्नुभयो के के काम गर्नुभयो भनेर, यो छोटो समयमा हामीले यति गऱ्यौँ भनेर भनिरहन जाँदा म सरसर्ती तपाईँलाई मुख्य कामहरू भनिदिन सक्छौँ। हामीले गाउँपालिकाको भवन बनायौँ। जो आफ्नै घर छैन भने अरूको घर बनाउन सक्दैन, आफू सुरक्षित भएन भने अरूलाई सुरक्षित गर्न सक्दैन। त्यसैले हामीले गाउँपालिकाको भवन यो वर्ष नै निर्माण गऱ्यौँ। गएको एक वर्षभित्र हामीले आफ्नो गाउँपालिकाको भवन बनाएको छौँ। 70 लाख बजेटमा 10 कोठाको सुविधा सम्पन्न भवनहरू निर्माण गरेको छौँ। हामीले 7वटै वडामा इन्टरनेट जडान गरेको छौँ, जहाँ चाहिँ यो 21औं शताब्दीमा पनि चाहिँ त्यहाँको नागरिकहरू अहिलेसम्म चाहिँ वाइफाईको असुविधा, चाहिँ फेसबुकको असुविधा, नेट इन्टरनेटको चाहिँ असुविधा भएर बाँच्नु परिरहेको थियो, बस्नु परिरहेको थियो त्यहाँको युवा जमातहरू।
हजुर
त्यसलाई हामीले पूर्ति गरेका छौँ। यति बेला यहाँको काठमाडौँको नागरिकहरू चाहिँ नेटमा रमाएर संसार घुम्ने, दिपुङ चुइचुम्मा गाउँपालिकाको जनताहरू अँध्यारोमा बस्ने हुँदैन।
हजुर
त्यस कारणले हामीले त्यो सुविधा उपलब्ध गराएका छौँ। यहाँको नागरिकले जे सेवा सुविधा उपभोग गर्छ त्यो सेवा सुविधा हाम्रो गाउँपालिकाको नागरिकले पाउनुपर्छ भन्ने कुरामा म छु। त्यतातिर हामी लागेका छौँ। र कृषि वनतिर जाँदै गर्दा हामीले थुप्रो काम गरेको छौँ, त्यो आउला चाहिँ भन्नेमा छु। र हामीले सङ्कलन तथा भण्डारण केन्द्र स्थापना गरेको छौँ। मेरो गाउँपालिकाहरूको हाम्रो सौभाग्य पनि हो, हाम्रो खोटाङ जिल्लाकै सबैभन्दा उर्वर भूमि हाम्रो गाउँपालिका हो।
हजुर।
र त्यो गाउँपालिकामा कृषिजन्य उपजहरू धेरै उत्पादन हुन्छ, तर बिक्री भइरहेको थिएन। बिक्री नहुने कारणले गर्दा कृषकहरूले उत्पादन गरिरहनु भएको छैन। त्यो कृषिजन्य वस्तुहरूको अब बिक्री होस् भन्नका खातिर हामीले चाहिँ सङ्कलन, भण्डारण र बिक्री केन्द्र स्थापना गरेका छौँ। र कृषकहरूको नजिकको अबको बजार भनेको त्यो सङ्कलन तथा भण्डारण केन्द्र हो। त्यहाँ लगेर उहाँहरूले बेच्न पाउनुहुन्छ। उहाँहरूको एक मुठा साग, 1 केजी अदुवा, 1 केजी खोर्सानी पनि बिक्छ अब, किनभने त्यो नगरी अब सम्भावना छैन, बजारको वृद्धि हुँदैन।
ए
त्यतातिर हामी लागेका छौँ।
यहाँले भन्नुभयो जस्तो 7वटा वडाहरू छन्, कतिवटा गाउँपालिका मिलेर बनेको थियो के जुन गाविसहरू, पहिलाको गाविसहरू, यसको संक्षिप्त परिचय।
सातवटा गाविस मिलेर
यहाँ मठ मन्दिर, धार्मिक भनौँ त्यस्ता देवालयहरू, यहाँले अघि भन्नुभयो झरना छ हामीसँग, यावत कुराहरू, पर्यटककै त्यस्तो गन्तव्य बनाउने केही त्यस्तो परिचय।
हाम्रो गाउँपालिका भनेको 7वटा वार्डले बनेको गाउँपालिका हो। 7वटा वार्डले बन्दै गर्दा त्यहाँ खास बनी बनाऊ पुरानै हामीले चाहिँ पाएको देवस्थलहरू, धार्मिक स्थलहरू केही पनि छैन, पर्यटकीय स्थलहरू केही पनि छैन। त्यो सबै हामीले बनाउनु पर्नेछ।
हजुर,
प्राकृतिक रूपमा छ, तर त्यसको सौन्दर्यकरण बाँकी छ। त्यसकारणले हामी अहिले केमा लागिरहेका छौँ भने प्राकृतिक रूपमा दिएको, प्रकृतिले दिएको चिजहरूको सदुपयोग गर्न कोसिस गरिरहेका छौँ। हजुर,
संरक्षण गर्दै हुनुहुन्छ। जस्तो युवाहरूलाई रोजगार दिनका लागि यहाँले त्यस्तो के भूमिका खेल्नु भएको छ जो त्यहाँबाट पनि थुप्रै युवाहरू रोजगारीको सिलसिलामा वैदेश दिनु परेको अवस्था, धेरैले ज्यान गुमाउनु परेको अवस्था छ भने यति बेला दिपुङ चुइचुम्मा गाउँपालिकाले के कस्ता योजनाहरू तयार गरेर युवाहरूलाई रोजगारको व्यवस्थापन गर्दैछ?
हामीले वैदेशिक रोजगारीमा जानु हुँदैन। वैदेशिक रोजगारीमा गएर आफ्नो पसिना बगाउनु हुँदैन। नेपालमै आफ्नो पसिना बगाउनुपर्छ, आफ्नो गाउँपालिकामै पसिना बगाउनुपर्छ र त्यो पसिना कतार, मलेसिया अथवा युरोपियन कन्ट्री बनाउने हाम्रो तागतले हाम्रो गाउँपालिका बनाउँदैन भन्ने कुरामा विश्वास गर्नु हुँदैन। अब हामी आफ्नै बनाउन सक्छौँ। कतार बनाउन सक्ने, हामी नेपाल बनाउन नसक्ने होइन। युरोपियन कन्ट्रीमा गएर हामी श्रमदान गर्न सक्ने, श्रम गर्न सक्ने, अब नेपालमा श्रम गर्न नसक्ने खालको नेपालीहरू होइनौँ हामी। त्यस कारणले हामी हाम्रो गाउँपालिका बनाउन लागेका छौँ। तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न गरिदिनु भयो, धन्यवाद पनि दिन चाहन्छु। यति बेला हामी वैदेशिक रोजगारमा गएका युवाहरूलाई आकर्षण गर्न कोसिस गरिरहेका छौँ। उहाँहरूलाई हामीले वैदेशिक रोजगारीबाट कमाएर ल्याएको पैसा उहाँहरूले लगानी गर्नुहुन्छ भने, कृषि व्यवसायमा व्यावसायिक कृषि गर्नुहुन्छ भने उहाँहरूले लगानी गरेको 50%मा हामी अर्को 50% थपिदिएर व्यावसायिक कृषि गर्नुहोस् भनेका छौँ।
हजुर,
र यो गएको वर्ष हामीले 10जना युवाहरूलाई कृषिमा लगानी गरिदिएका छौँ। 40,000 रुपियाँको दरले उहाँहरूले 40,000 लगाउनु भएको छ, हामीले 40,000 दिएर 80,000 उहाँहरूले सुरु गर्नुभएको छ।
यो लगानी यहाँले भनिहाल्नुभयो, कसरी गर्नुभयो?
अहिले
यसलाई उहाँहरूले कमाइसकेपछि फिर्ता गर्नुपर्ने अथवा निःशुल्क त्यो लोन
हामीलाई उहाँहरूले फिर्ता गर्न पर्दैन, तर त्यो व्यवसाय कन्टिन्यू व्यावसायिक हुनुपर्छ।
गर्नुपर्छ?
हाम्रो कुरा मात्रै त्यो हो। हाम्रो कुरा के हो भने उहाँहरूले विदेशमा कमाएको पैसाले, अहिले तपाईँले देखिरहनु भएको छ, विदेशमा एउटा श्रीमान गएर काम गरिरहेको छ, एउटा छोरा गएर काम गरिरहेको छ त्यो खाडी मुलुकमा। उसले खाडी मुलुकको त्यो तातो घाममा कमाएर ल्याएको पैसा यहाँ नेपालमा पठाउँछ, अनि नेपालमा पठाउँछ र उसको श्रीमती काठमाडौँ अथवा गाईघाटको एउटा कोठा लिएर बस्छ र उसको बुवा मम्मी उहाँ गोबर सोहोर्न बाध्य छ।
हजुर
छोरा छोरी पढाउने नाममा श्रीमतीहरू बाहिर आइरहनु भएको छ, हाम्रो गाउँपालिका छोडेर बाहिर आउनुभएको छ। त्यति मात्र होइन, हाम्रो गाउँपालिकामा दुःखको चाहिँ कुरा पनि म सुनाउन चाहन्छु।
हजुर
सयौँ रोपनी भएका जग्गाहरू छोडेर एक कट्ठा जमिनमा, चाराना जमिनमा रमाउन कोसिस गरिरहनु भएको छ। उहाँहरूलाई हामी गाउँ फर्काउन कोसिस गरिरहेको छौँ।
हजुर,
बाटो बनाएर, सञ्चारको सुविधा दिएर, यातायातको सुविधा दिएर हामी फर्काउने कोसिस गरिरहेको छौँ। त्यही कारणले हो, त्यस कारणले विदेशमा कमाएको पैसा अब बाहिर लगानी गर्नु हुँदैन, हाम्रो भूभागमा लगाउनुपर्छ।
आफ्नो कृषि भूमिलाई पनि।
त्यो सयौँ रोपनी जग्गामा उपज गरौँ न, उत्पादन गरौँ न, तरकारी उत्पादन गरौँ, बाहिर लगाउँ, त्यहाँबाट इन्कम बढाउँ, त्यहाँबाट आय आर्जनको बाटो बनाउँ भनेर हामी लागेका छौँ। त्यस कारण उहाँहरूले हामीलाई त्यो पैसा फिर्ता गर्नु पर्दैन, तर त्यो व्यावसायिक हुनु पर्यो। हाम्रो शर्त त्यति मात्रै छ।
यहाँको काम गर्ने सिलसिलामा जुन 14-15 महिना यहाँहरू भइसक्नुभएको छ, यति बेलासम्म त्यो दिपुङ चुईचुम्मा गाउँपालिका छ, त्यसमा के कस्ता समस्या र चुनौतीहरू आए त? काम गर्नलाई सजिलो त गर्नुभयो नि होला।
समस्या र चुनौती भन्ने कुरा चाहिँ अत्यन्तै बढी छ। गाउँपालिकामा समस्या र चुनौती सबै मेरो गाउँपालिकामा मात्रै होइन, सबै बनेको अहिलेको नयाँ संरचनाहरूमा समस्या समस्या, चुनौती नै चुनौती छ। अझ स्थानीय सरकारको चुनौती भनेको त के हो भने हामीले सिंहदरबारमा बसेको सङ्घीय सरकार जसरी सुरक्षा घेरामा बसेको छ र जनताको काम गर्छु भनिरहनु भएको छ, त्यो स्थानीय सरकार होइन। त्यो स्थानीय सरकारले त जनताको सुरक्षा, यो के अरे नागरिकको चाहिँ सुरक्षाभित्र बाँच्नु परिरहेको छ। सुरक्षाकर्मीको सुरक्षा घेराभित्र बसेर केही सरकार सञ्चालन भइरहेको छ, तर स्थानीय सरकार नागरिकको सुरक्षामा बाँच्नु परिरहेको छ। तर सिंहदरबारको काम र स्थानीय सरकारको काम हेर्ने हो भने झन्डै झन्डै उस्तै उस्तै छ। त्यस्तै त्यस्तै रिस्क मोलेर काम गर्नु परिरहेको छ, धेरै अप्ठ्यारा कामहरू गर्नु परिरहेको छ।
तपाईँको यसपटकको बजेट जुन सङ्घीय सरकारले र प्रान्तीय सरकारले ल्याएको छ, तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ? तपाईँको गाउँपालिकालाई कसरी सम्बोधन गरेका छन्?
होइन, गाउँपालिकामा त एउटा सिस्टम छ, त्यो सिस्टममा उहाँहरूले बजेट पठाउनु भएको छ, त्यसमा हामी चाहिँ असन्तुष्टि हुने भन्ने कुरा छैन। सबै गाउँपालिकालाई आएको कर, उठेको करलाई एउटा सिस्टममा वितरण गर्ने भन्ने संविधानमा उल्लेख छ, त्यही अनुसार उहाँहरूले पठाउनु भएको छ, त्यसमा हामी खुसी नै छौँ। तथापि आर्थिक वर्षको अन्त्यतिर, आर्थिक वर्षको अन्त्यतिर पठाउने बजेट छ, केन्द्रीय सरकार र प्रदेश सरकार मार्फत र खर्च हुन नसकेको रकमहरूलाई रकमान्तर गरेर गाउँपालिकातिर पठाउन पुनः थालियो। पहिला केन्द्रीय सरकारले पहिला चाहिँ देश सङ्घीयतामा नगई त्यो प्रक्रिया थियो, त्यस्तो हुन्थ्यो। असारको जेठको अन्तिमतिर, असारको 15तिर यो बजेट यही आर्थिक वर्षमा सक्नु भनेर पठाउने प्रवृत्ति थियो। अहिले पनि त्यो दोहोरियो। प्रदेश सरकारले मेरो गाउँपालिकामा असारको 16 गतेतिर 3 लाख रुपियाँ 6 लाख रुपियाँ बजेट पठाउनु भयो। एउटा योजनामा 3 लाख, सिँचाइमा 3 लाख, बाटोमा 3 लाख भनेर पठाउनु भयो।
अनि यति बेला काम गर्दा त क्वालिटीको काम त हुन्न, बजेट सघाउने मात्रै काम हुन्छ।
त्यो 3 लाखले के काम हुन्छ? हो, मेरो असन्तुष्टिको कुरा त्यो। हामी पुरानै ढर्रामा फेरि चल्न थाल्यौँ। देश सङ्घीयतामा गइसक्यो, दुनियाँ बदलिसक्यो, नागरिकको मानसिकता बदलिसक्यो, तर हामी सरकारमा बस्नेको मानसिकता बदलिएन।
गइसक्यो।
अझै पनि हामी असारको 15तिर बजेट पठाउने अनि त्यो असारको 30 गतेभित्र सक भन्ने, र त्यो बजेट पनि तपाईँलाई भनौँ चेक मार्फत पठाउने।
हजुर,
गाउँपालिकाको खाता छ, अहिले स्थानीय सरकारको केन्द्रीय सरकारको जस्तो खाता छ, गाउँपालिकाको खाता त्यही ढर्रामा छ, त्यही तरिकामा छ। प्रदेश सरकारको खाता जति हो, स्थानीय सरकारको खाता पनि त्यति नै हो। खाता थाहा हुँदैन र सरकारलाई, प्रदेश सरकारलाई आफ्नो मातहतको स्थानीय सरकारहरूको खाता थाहा हुनुपर्छ नि त। त्यो खातामा पैसा हालिदिनु पर्यो नि। योजना चाहिँ इमेलमा पठाउने, योजना नेटमा पठाउने, सञ्चारको प्रयोग गर्ने, अनि पैसा चाहिँ चेकमा पठाउने, अनि त्यो चेक 3 दिनभित्र, 3 दिन भन्छु, 6 दिनमा पुग्ने।
कसरी कसरी हामीले सुशासनका कुरा गर्न सक्यौँ त? अब
यही अप्ठ्यारो छ। हामी स्थानीय सरकार जसले सञ्चालन गरिरहेको छौँ, चलाइरहेको छौँ, जो प्रमुख छौँ, उपप्रमुख, सभासदहरू छौँ, त्यहाँ हामीलाई अहिले हामी कन्फिडेन्सको साथ अगाडि बढेका छौँ। तथापि हाम्रो चुनौती धेरै छन्। सङ्घीय सरकारले कर्मचारी, विषयगत कर्मचारी पठाउँछु भनेको धेरै भयो, तर पनि कर्मचारी पठाउन सकिरहनु भएको छैन।
पर्याप्त छैन तपाईँको गाउँपालिका,
विषयगत कर्मचारी छैन, अहिले पनि विषयगत कर्मचारीहरू जान सक्नुभएको छैन।
कसरी काम चलाइरहनु भएको छ?
अदालत के अरे चाहिँ संविधानले हामीलाई 22वटा अधिकार दिएको छ। 22वटा अधिकारमध्ये धेरै कार्यालयहरू अहिले स्थानीय तहमा गएको छ, तर त्यहाँ स्थापना भइरहेको छैन। त्यो अनुसारको कार्यालय अनुसारको विषयगत कर्मचारीहरू पठाइरहेको छैन। त्यसकारणले मलाई त शङ्का के लाग्छ भने अझै पनि सङ्घीयता धर्मराउन थालेको हो कि, सङ्घीयतालाई कमजोर पार्ने प्रयास भइरहेको हो कि होइन भने त सङ्घीयताको सबैभन्दा दह्रो जग भनेको त स्थानीय सरकार हो, बलियो जरा भनेको स्थानीय सरकार हो।
हो नि।
यो स्थानीय सरकारलाई जबसम्म बलियो बनाउन सकिँदैन, स्थानीय सरकारले जबसम्म जनताको मन जित्न सक्दैन, जनताको मन जित्ने काम गर्न सकिँदैन, तबसम्म हाम्रो सङ्घीयता, हाम्रो यो व्यवस्था बलियो हुँदैन। त्यो सबैले बुझ्न आवश्यक छ। त्यसैले म के अनुरोध पनि गर्न चाहन्छु भने स्थानीय सरकार सञ्चालन गर्नका लागि पर्याप्त मात्रामा विषयगत कर्मचारीहरू पठाइदिनु पर्यो।
हजुर,
कुनै न कुनै शीर्षकमा कुनै चाहिँ प्रशिक्षण केन्द्रको रूपमा, कुनै चाहिँ कुनै अड्डाको रूपमा, कुनै केको रूपमा जिल्लातिर अझै पनि अड्डाहरू राख्ने कोसिस भइरहेको छ। अहिले पनि शिक्षा गएको संविधानमा, संविधान जारी हुँदा नै चाहिँ शिक्षा अफिस गाउँपालिकामा गइसकेको छ, अहिलेसम्म गएको छैन। मालपोत र नापीहरू गाउँपालिकामा गइसकेको छ, अहिलेसम्म गएको छैन। यो किन गइरहेको छैन? म यो क्वेसन पनि गर्न चाहन्छु।
कसरी काम चलाइरहनु भएको छ तपाईँले यो अवस्थामा?
हामी यति बेला गाउँपालिकाको धेरै कामहरू गरिरहेको छौँ, काम रोकिएको छैन, तर हाम्रो विषयगत कर्मचारी नगएको कामहरू त हामीले गर्न सकिरहेका छैनौँ। जस्तै नापी र मालपोतको काम हामीले गर्न सकिरहेका छैनौँ, त्यो तुरन्त पठाइदिनु पर्यो। त्यो हो भने मात्रै जनताले आफूले चाहिँ अब सङ्घीयताको अनुभूति गर्न पाउँछन्। तपाईँलाई म भनौँ, यो संविधान यस्तो संविधान छ, संसारकै सबैभन्दा नागरिकले धेरै अधिकार पाएको संविधान हो यो नेपालको संविधान अहिले, तर त्यो कागजमा मात्र सीमित छ। तल गएर कार्यान्वयनको क्षेत्रमा जाँदाखेरि जनताले अधिकार पाइरहेको छैनन्, जनता अझै पनि कुण्ठित हुनुहुन्छ। मालपोतको चाहिँ कर तिर्न, मालपोत सम्बन्धी काम गर्न, नापी सम्बन्धी काम गर्न अझै पनि जिल्ला सदरमुकाम धाउनु पर्ने बाध्यता छ।
छैन, त्यो भने चाहिँ अप्ठ्यारो स्थिति आएको छ।
यो परिस्थितिलाई रोक्नु पर्यो, अब ब्रेक गर्नु पर्यो। संविधानले जे जे अधिकार दिएको छ त्यो पठाउनु पर्यो। त्यो भयो भने सङ्घीयता पनि बलियो हुन्छ, नागरिकहरू पनि सुशिक्षित हुन्छन् र यो हाम्रो व्यवस्थालाई टिकाउन सकिन्छ।
समस्या र चुनौती धेरै हुँदाहुँदै पनि एउटा युवा नेता हुनुहुन्छ, धेरै अगाडि बढ्ने प्रयास गरिरहनु भएको छ र त्यहाँको गाउँपालिकाका जनताहरूलाई शुभ भनौँ त्यस्तो राम्रो अवसरको दिलाउनको लागि खोजी गर्दै हुनुहुन्छ।
हो हजुर,
यहाँनिर महिला र बालबालिकाको अवस्था कस्तो छ त्यो गाउँपालिकाको?
हाम्रोमा महिला र बालबालिकालाई हामीले पहिलाको स्थिति त देशकै परिस्थिति एउटै हो, तर अहिले हामीले माथि उठाउन कोसिस गरिरहेका छौँ। अहिले हामीले हाम्रो गाउँपालिका अबको गाउँपालिका स्वस्थ गाउँपालिका भन्ने उमा हामी अगाडि बढिरहेका छौँ। त्यसैले हामीले गाउँपालिकामा अब जन्मिने बच्चा स्वस्थ जन्मिनुपर्छ, लुला लङ्गडा होइन, स्वस्थ जन्मिनुपर्छ। त्यसका लागि प्रत्येक महिलाले चाहिँ गर्भवती महिलाले 4 पटक चाहिँ स्वास्थ्य परीक्षण गरेको हुनुपर्छ, जन्म दर्ता गरेको हुनुपर्छ, नियमित खोप लगाएको हुनुपर्छ, स्वास्थ्य म भन्दैछु नियमित स्वास्थ्य परीक्षण गरेको हुनुपर्छ।
त्यहाँको तपाईँले स्वास्थ्य कुरा गर्नुभयो मलाई।
त्यसो भएको खण्डमा हामीले गाउँपालिकाले गएको वर्षदेखि नै 1000 रुपियाँ दिने गरेका छौँ। एउटा बच्चा जन्मदै गर्दा हामी 1000 रुपियाँ दिन्छौँ, तर 1000 रुपियाँ लिनका लागि गर्भवती महिलाले 4 पटक स्वास्थ्य परीक्षण गरेको हुनुपर्छ, नियमित बच्चालाई खोप लगाउनुपर्छ।
हजुर,
त्यसो भएको खण्डमा हामी महिलालाई एउटा दम्पतिबाट जन्मेको बढीमा 2टा बच्चालाई हामीले 1000 रुपियाँ दिने कोसिस गरिरहेका छौँ। अर्को स्वास्थ्य स्वयंसेविकाहरूको कुरा छ। अहिलेसम्म देशभरि स्वास्थ्य स्वयंसेविकाहरू निःशुल्क रूपमा काम गरिरहनु भएको थियो। बैठक भत्ता र कपडा भत्ता चाहिँ युनिफर्म भत्ता मात्रै उहाँहरूले पाइरहनु भएको रहेछ। त्यो हामी सरकारमा गएपछि हामीले देख्यौँ, स्थानीय तहमा हामी निर्वाचित भयौँ देख्यौँ। त्यसैले उहाँहरूलाई हामीले गएको वर्षदेखि नै प्रोत्साहनको रूपमा मासिक 500 रुपियाँ दिने निर्णय गऱ्यौँ, गाउँसभाबाट निर्णय गऱ्यौँ र त्यो हामीले उपलब्ध गराइरहेको छौँ। हामी त्यसरी गरिरहेको छौँ।
यहाँले अघि नै स्वास्थ्यको कुरा गर्दै गर्दा मलाई याद आयो, खोटाङ जिल्ला यस्तो ठाउँ हो जहाँनिर भनौँ हुनुपर्ने जति यहाँले त सुरुवातका कुराहरू गर्नुभयो, त्यो बच्चा पैदा भएपछि त्यसको सबै कुराहरू गर्नु त गाह्रो। आउँदा आउँदै एकजना महिला खोटाङबाट काठमाडौँ आउँदै गरेको अवस्थामा प्लेनमै उहाँको बच्चा भएको अवस्था छ र यस्ता अवस्थाहरूलाई भनौँ त्यहाँ नै पर्याप्त मात्रामा सुविधा दिन सक्ने यहाँहरूले के सोच्नु भएको छ खोटाङ जिल्ला समग्र र विशेष गरेर त्यो यो गाउँपालिकाले?
हामीले खोटाङ जिल्लाको
त्यस्तो अवस्था देखियो।
दुर्भाग्य भन्नुपर्छ, जब बर्खा लागेपछि हामीले सिरानीमा 1.5-2 लाख रुपियाँ सिरानी लाएर सुत्न पर्ने हुन्छ, किनकि कति बेला बिरामी परिन्छ थाहा छैन, बाटो खुल्ला छैन।
हजुर,
अहिले पनि सदरमुकामसम्म गाडी पुग्छ, तर सदरमुकामदेखि उताका गाउँपालिकाहरू नगरपालिकाहरूमा गाडी छैन, गाडी पुग्ने सम्भावना छैन, किनभने खोलाहरू कोशीहरू हाम्रो बाधकको रूपमा उभिएको छ, वर्षौँदेखि उभिरहेको छ। त्यही भएर मैले सङ्घीय सरकार प्रदेश सरकारको ढोका ढकढकाइ पनि रहेको छु। आफू जनप्रतिनिधिको हैसियतले भन्दै गर्दा हाम्रो बजेटले हामी पुल बनाउन सक्दैनौँ। त्यहाँ हामीले बाटोको ट्र्याकहरू सबै ओपन गरिसक्यौँ, तथापि हामीले पुल बनाउन सक्दैनौँ। ती पुलहरूको डिपिआर भइसकेको छ, डिपिआरसम्म हामीले गरिसकेका छौँ र पुल बनाइदिनु पर्यो हामी अनुरोध गर्न चाहन्छौँ। होइन भने त बिरामीहरू 1.5-2 लाख रुपियाँ सिरानी लाएर बस्नुपर्ने बाध्यता किन हो भने गाडी नपुगिसकेपछि हामीले हेलिकप्टर वार्षिक रूपमा चार्टर गरिरहनुपर्छ।
चार्टर गरेर ल्याउनु पर्यो। हजुर,
खोटाङ जिल्ला यस्तो जिल्ला हो सबैभन्दा बढी हेली चार्टर हुने जिल्ला हो, त्यस्तो जिल्लाभित्र परिसक्यो।
हजुर,
किनकि त्यहाँको इन्कम सोर्सलाई हेर्ने हो भने त्यहाँ इन्कम सोर्स त्यहाँको नागरिकहरूको कम छ, तर हेलिकप्टर आफू बाँच्नका लागि, हामीले आफू बचाउनका लागि, आफ्नो मान्छे बचाउनका लागि चार्टर गर्नुपर्ने अवस्था छ।
ज्यानै बाँच्नु पऱ्यो पहिला त।
त्यो चाहिँ अब सङ्घीयता पनि आइसकेको छ। त्यस कारणले म सङ्घीय सरकार, प्रदेश सरकारहरूलाई तपाईँको सञ्चार माध्यमबाट पनि, टेलिभिजन मार्फत पनि अनुरोध गर्न चाहन्छु, हाम्रो ठाउँमा बर्खामा नाकाबन्दी अब खुल्नुपर्छ। दुधकोसीमा पुल लागेन भने र साप्सु खोलामा पुल लागेन भने हाम्रो अन्य गाउँपालिकाहरू, दक्षिणी बेलका गाउँपालिकाहरूमा सबैमा नाकाबन्दी लाग्छ।
हजुर,
यो कुरालाई तोड्न आवश्यक छ। म तपाईँको टेलिभिजन मार्फत पनि अनुरोध गर्न चाहन्छु।
यहाँनिर स्वास्थ्य र शिक्षाको अवस्था कस्तो छ दिपुङ चुईचुम्मा गाउँपालिकाको? त्यहाँ चाहिँ भनौँ शिक्षा क्षेत्रमा कस्ता गुणस्तरका यहाँले बनाउने कोसिस गर्नुभयो र आइसकेपछि?
स्वास्थ्य र शिक्षा जोड्नुभयो। हामीले गर्भवती महिलाहरूलाई अलिकति सुरक्षित मातृत्व प्रदान गर्न सकुन् भनेर हामीले सबै वार्डमा बर्थिङ सेन्टरहरूको स्थापना गर्दैछौँ। अब हाम्रो दुईटामा मात्रै बाँकी छ। हामी सबै वार्डहरूमा बर्थिङ सेन्टरको स्थापना गर्ने कोसिस गरिरहेको छौँ। यहाँ दुविधा भइरहेको अघि पनि मैले तपाईँलाई भने, संविधानमा सबै अधिकार हुने तर व्यवहारमा अधिकार नहुने भइरहेको छ। त्यो सङ्घीय सरकारले तोड्न सक्नुपर्छ, म अनुरोध पनि गर्न चाहन्छु। अहिले नीतिमै छ नि त, प्रत्येक गाउँपालिकामा 15 शैय्याको हस्पिटल बन्ने भनेर, त्यो हामीले पनि कोसिस गरिरहेका छौँ। तर माथिल्लो तहमा बस्ने सरकार सञ्चालन गर्नेहरूले पनि त्यसतिर ध्यान दिन आवश्यक छ। त्यो भयो भने सेवा सुविधा त्यहाँ पुग्छ। र शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने अहिलेसम्म विषयगत कर्मचारी जानुभएको छैन। हामीले त्यहीँको पुरानै स्रोत व्यक्तिहरूलाई परिचालन गरेर काम गरिरहनु रहेको परिस्थिति छ। र हामीले शिक्षामा चाहिँ हाम्रो गाउँपालिकालाई नमुना गाउँपालिका पनि बनाउन छौँ भनेर हामी लागेका छौँ। नमुना गाउँपालिका बनाउनका लागि सबै कुरा नमुना हुन आवश्यक छ।
एकदम
त्यसैले हामीले नमुना विद्यालयहरू स्थापना गरेका छौँ। यसपालि सातवटै वाडामा एक एकवटा नमुना विद्यालय छनौट गरेका छौँ। त्यहाँ हामी कम्प्युटर शिक्षाहरू लागू गरेका छौँ। गाउँमा त कम्प्युटर भन्ने सुन्ने, तर कम्प्युटर कस्तो हुन्छ नदेख्ने छ अहिलेसम्म। यहाँ सुन्दाखेरि तपाईँको टेलिभिजन मार्फत भन्दै गर्दाखेरि मान्छेहरू अचम्म मान्नु होला, यहाँ हेर्ने दर्शकहरू अचम्म मान्नु होला, त्यस्तो पनि छ र भन्दा। तर गाउँको धेरै कुना कन्दारातिर व्यवहारिक रूपमा कम्प्युटर नछोएको विद्यार्थीहरू यहाँ काठमाडौँ प्रवेश गर्ने गरेका छन्।
धेरै हुनुहुन्छ। हजुर,
त्यसैले हामी अब त्यो गाउँपालिका त्यस्तो हुनु हुँदैन। हाम्रो गाउँपालिका कम्प्युटर सहितको गाउँपालिका हुन्छ। यहाँ काठमाडौँमा पढ्ने अथवा सुविधा सम्पन्न सहरहरूमा स्कुलहरूमा पढ्ने विद्यार्थी सोसर हाम्रो गाउँपालिकामा पढ्न पाउनुपर्छ। त्यसका लागि हामी जनप्रतिनिधि भएका हौँ, त्यसमा हामी लागिरहेका छौँ अहिले।
यहाँले धेरै नमुना बनाउनका लागि धेरै प्रयासहरू गरिरहनु भएको छ। तथापि वन र कृषिकोमा पनि यहाँले के कस्ता भनौँ थप कुराहरू ल्याएर, यहाँले अघि नै एउटा कुरा भन्नुभयो, त्यो गाउँपालिकाले त्यहाँ भएका जडीबुटी लगायत धेरै कुराहरूको चाहिँ संरक्षण सही सदुपयोग गरेर त्यसलाई चाहिँ स्टोर गर्ने पनि कुराहरू गर्नुभएको छ।
हो,
कृषि र वनमा यहाँको कस्तो भूमिका र के गर्दै हुनुहुन्छ आगामी दिनमा?
हामीले दिपुङ चुईचुम्मा गाउँपालिका फेरि पनि अर्को अवसर भएको गाउँपालिका हो। हाम्रो गाउँपालिका मात्रै खोटाङको यस्तो गाउँपालिका हो सबैभन्दा बढी 29 को बोट भएको गाउँपालिका हो।
हजुर
त्यसैले त्यसको उपयोग हुनुपर्छ। अब उपयोग सहरमा मात्र होइन, त्यहाँ हाम्रो गाउँपालिकामा हामीले उपयोग गर्नुपर्छ, रोजगारीको सिर्जना गर्नुपर्छ। गाउँपालिका स्थानीय सरकार भनेको गरिबी बेरोजगारीहरूको डाटा सङ्कलन गर्ने सरकार मात्रै होइन, तह मात्रै होइन। त्यस कारणले हामी त्यो गर्नुपर्छ भनेर हामीले यसपालिको बजेटमा हामी भेनियर उद्योग सञ्चालन गर्नुपर्छ भनेर हामीले बजेट विनियोजन गरेका छौँ र हामी यसैपालि त्यो उत्पादन सुरु गर्छौँ। त्यो भयो भने भेनियर उद्योग सञ्चालन हामीले गऱ्यौँ भने कम्तीमा पनि रोजगारीको सिर्जना हुन्छ। 150 जना त्यहाँको नागरिकहरूले रोजगारी प्राप्त गर्नुहुन्छ, त्यहाँ उत्पादन हुन्छ। त्यो भयो भने अहिले करको कुरा उठिरहेको छ नि, स्थानीय सरकारले कर लगायो भनेर काम केही नगर्ने, सुविधा केही नदिने, उद्योग धन्दा केही नखोल्ने अनि जनतालाई थपमाथि थप कर लगाइयो भने त्यो समस्यामा नागरिकहरूमा सङ्घीयताप्रति वितृष्णा आउँछ।
हजुर
त्यसैले हामीले उद्योग सञ्चालन गर्न लागिरहेको छौँ। अबको गाउँपालिका, अबको स्थानीय सरकार उद्योग बेगरको सरकार बन्न सक्दैन। रोजगारी दिन नसक्ने स्थानीय सरकार पनि अब बन्न हुँदैन। त्यसैले हामी रोजगारीको सिर्जना गर्ने कोसिस गरिरहेका छौँ। यसपालि हामी उद्योग स्थापना गर्छौँ। त्यहाँ 150 हाम्रा नागरिकहरूले त्यहाँ पाउनुहुन्छ। र अर्को चाहिँ हामीले त्यसलाई मोडल उद्योगको रूपमा स्थापना गर्ने कोसिस गर्यौँ। यो देशमा भएको ठुल्ठुला उद्योगहरू, सरकारले सञ्चालन गरेको उद्योगहरू विस्थापित भइरहेको छन्, सञ्चालन भइरहेको छैनन्, सञ्चालन भइरहेका छैनन्। त्यसलाई हामी उदाहरणीय रूपमा दिन कोसिस गरिरहेको छौँ। तल्लो निकायले हामी पनि त्यहाँ 60% नागरिकको लगानी त्यो गाउँपालिकाबाट कोही युरोपियन कन्ट्रीतिर जानुभएको छ, कोही खाडी मुलुक जानुभएको छ, कतार मलेसियातिर जानुभएको छ। उहाँहरूको पनि त्यहाँ लगानी पस्ने, त्यहाँको शिक्षक हुनुहुन्छ, त्यहाँको निजामती कर्मचारी हुनुहुन्छ, हाम्रो गाउँपालिकाबाट आउनुभएको, उहाँहरूको पनि त्यहाँ लगानी हुने, सबै नागरिकको त्यहाँको गाउँपालिकाको नगरवासी के अरे नागरिकहरूको लगानी त्यहाँ लगाउने र सरकारको 40% त्यहाँ लगानी गराउने, हाम्रो स्थानीय सरकारको 40% लगानी गरेर त्यो उद्योग सञ्चालन गर्नेमा हामी लागेको छौँ र त्यो हाम्रो प्रतिबद्धता हो। यसै पालिदेखि हामी त्यो उत्पादन गरेर देखाउँछौँ। अर्को चाहिँ कृषिको कुरामा चाहिँ मैले अघि पनि भने, हाम्रो गाउँपालिका अत्यन्तै उत्पादनशील भूमि भएको गाउँपालिका हो। तर हामीलाई म तपाईँलाई भनिदिउँ, हामी नेपालीले सिकाएको के हो र एनजिओ आइएनजिओ सङ्घ संस्थाहरूले सिकाएको के हो भने हामीले आफू बाँच्न मात्रै सिकाइरहेका छौँ।
हजुर
अहिलेसम्म त एक गरा धान रोप, आफू बाँच, सुख शान्तिका साथ बस भन्ने मात्रै सिकाइरहेका छौँ। हामीलाई के सिकाइरहेका छैनौँ भने बाहिर अभाव छ, बाहिर बजारमा हामीले उत्पादन गऱ्यौँ भने बिक्री हुन्छ, त्यसबाट आय आर्जन हुन्छ भन्ने कुरा अहिलेसम्म सिकाएनौँ। हामी त्यो सिकाउने कोसिस अहिले गरिरहेका छौँ। त्यसका लागि हामीले सङ्कलन तथा भण्डारण र बिक्री केन्द्र स्थापना गरेका छौँ। कृषिको अब जुनै चिज पनि कृषकले मैले उत्पादन गरेको साग सब्जी फलफुल अब बिक्री हुँदैन भन्ने होइन, हामी गाउँपालिकाले ग्यारेन्टी गरेको छौँ। अब त्यो हामी किन्छौँ, त्यो हामीले किन्ने वातावरण बनाएका छौँ।
हजुर,
त्यो त्यसैले सङ्कलन तथा भण्डारण केन्द्र स्थापना गरिदिएको छौँ। त्यहाँ लगेर उहाँहरूले बेच्नुहुन्छ। हामी त्यो उदाहरणीय रूपमा त्यसलाई चाहिँ अब चाहिँ त्यो कृषिमा हामीले फड्को मार्ने कोसिस गरिरहेका छौँ।
यहाँनिर धेरै कुराहरू गर्नु थियो तर पनि एउटा हामीलाई समयको पाबन्दी पनि छ। जाँदा जाँदै छोटो यहाँको ज्येष्ठ नागरिकको अवस्था र महिला बालबालिकालाई चाहिँ सम्बोधन गर्नु भएन अध्यक्षज्यूले पनि भन्नुहोला, यहाँले काम पनि गर्नुभएको छ, छोटकरीमा राखिदिनु अनुरोध गर्छु।
ज्येष्ठ नागरिकहरूलाई हामीले के गरेका छौँ भने तपाईँले सोध्नुभयो, साह्रै खुसी लाग्यो। हामीले 65 वर्षभन्दा माथिकोलाई, हाम्रोमा त्यति धेरै गाडीको चाप त छैन, हिउँदमा चल्छ, तर हाम्रो गाउँपालिकाभरि 65 वर्षभन्दा माथिका बुवा मम्मीहरूलाई हामीले निःशुल्क यातायात सेवा भनेर सञ्चालन गरेका छौँ।
हजुर,
पोहोर त्यस्तै 25-26 हजारजनाले 25-26 हजार रकम बराबरको यात्रा गर्नुभएछ। हामीले हाम्रो गाउँपालिकाभरि 65 वर्षभन्दा माथिको वृद्ध वृद्धाहरूलाई हामीले निःशुल्क यातायात सेवा उपलब्ध गराएका छौँ। 70 वर्षभन्दा माथिका बुवा आमाहरूलाई हामीले घरमै स्वास्थ्य सेवा सुविधा, निःशुल्क स्वास्थ्य सेवा सुविधा उपलब्ध गराएका छौँ। र महिला बालबालिका सम्बन्धित हामीले धेरै कार्यक्रमहरू गर्ने कोसिस गरिरहेका छौँ, त्यतातिर लागेका छौँ।
हेर्नेछौँ, हामी फेरि पनि जोडिनेछौँ,
र हामीले अर्को मैले झन्डै भन्न छुटाएको कुरा के छ भने हामीले यसपालि एउटा महत्त्वपूर्ण काम गरेको चाहिँ हामीले सङ्घीय सरकार, प्रदेश सरकार बन्नुभन्दा अगाडि यहाँबाट जुन सरकार चलिरहेको थियो त्यो सरकारलाई हामीले धेरैचोटि अनुरोध गऱ्यौँ। एउटा हाम्रो फास्ट ट्र्याक, अहिले चाहिँ चलन चल्तीको भाषामा भन्दा फास्ट ट्र्याक भन्ने एउटा छ। हामीले छोटो दूरीको तराई र काठमाडौँ आउनका लागि छोटो दूरीको बाटो हामीले जोडिदिनुहोस् भनेर बारम्बार भन्यौँ, उहाँहरूले गरिदिनु भएन। यसपालि हामी सरकारमा त्यहाँको स्थानीय तहमा निर्वाचित भइसके पश्चात खानी डाँडादेखि चाहिँ दिपुङ चुईचुम्मा गाउँपालिका जोड्ने बाटो हामीले खोलेको छौँ। त्यो बाटोको कारण पनि हामीलाई अलिकति सुविधा भएको छ। हामीले एक वर्षभित्र तपाईँले अघि सोध्नुभयो के के गर्नुभयो भनेर, अब यो छोटो समयमा हामीले गरेको कामको एकैचोटि सबै भन्न सक्ने परिस्थिति पनि रहेन। अलिकति लामो समय भइदिएको थियो भने यसमा धेरै कुरा आउन सक्थ्यो होला।
हामी फेरि पनि जोडिनेछौँ तपाईँसँग। धेरै धेरै धन्यवाद। दिपुङ चुईचुम्बा गाउँपालिकाका प्रमुखको हैसियतले जुन कुरा आज आम जनसमुदाय समक्ष तपाईँले प्रस्तुत गर्नुभयो, एबिसी टेलिभिजनको स्टुडियोसम्ममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि आफ्नो गाउँपालिकाको बारेमा धेरै धारणाहरू, हामीले गरेका गतिविधिहरूको बारेमा हाम्रो नागरिक चाहिँ सबैलाई जुन हाम्रो कुरा राख्ने अवसर प्रदान गर्नुभयो, म एबिसी टेलिभिजन र तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, यहाँहरू टेलिभिजन हेरिरहनु भएको छ। हामीले जस्ताको तस्तै स्थानीय सरकारका गतिविधिहरू तपाईँहरूको माझ ल्याइरहेका छौँ। समय अनुकूल पर्दाखेरि हामी त्यो स्थानमा पनि गएर त्यहाँका भइरहेका काम र गतिविधिहरू पनि ल्याउने जमर्को गर्दछौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ हाम्रो कार्यक्रम निती तथा सुशासन, मात्र एबिसी टेलिभिजनको प्रस्तुति? तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै आजको लागि निर्धारित समय सकिएको छ। भोलि पनि यसै समयमा अन्य गाउँपालिका र नगरपालिका, स्थानीय तहका सरकार र प्रान्तीय तहका सरकारका गतिविधिहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सञ्चालिका म राधा रिमाल आज्ञा चाहन्छु। हस्त नमस्कार।